नमस्कार, म प्रमिला लामिछाने। गैडाकोट इंग्लिश स्कुलको कार्यक्रम उज्यालो संसारमा यहाँहरूलाई स्वागत छ। तपाईले यो कार्यक्रम विजय एफएम 101.6 विजय एफएम को आधिकारिक फेसबुक पेजबाट सुन्न सक्नुहुन्छ। यस कार्यक्रममा शिक्षक, विद्यार्थी, अभिभावक तथा शैक्षिक व्यक्तित्वहरूसँग शैक्षिक विषयमा कुराकानी गर्ने गर्दछौं। उज्यालो संसारको यस अङ्कमा हामीले प्रारम्भिक बाल कक्षा कस्तो हुनुपर्दछ, सिकाइ सहजीकरणमा कक्षा कोठाको वातावरणले के प्रभाव पार्दछ र अभिभावकको चाहना कस्तो छ, यिनी विषयको परिधिभित्र रहेर कुराकानी गर्नेछौं। आजको अङ्कमा प्रारम्भिक बाल कक्षा कस्तो हुनुपर्दछ भन्ने सन्दर्भमा गैडाकोट इंग्लिश स्कुलका प्रिन्सिपल हिरालाल अर्याल, प्रारम्भिक कक्षा कोठाको सिकाइ वातावरणका सन्दर्भमा सहायक प्रिन्सिपल नवराज कण्डेलसँग र अभिभावकको धारणा बुझ्न अभिभावक शिला चौधरीसँग गरिएको संवाद प्रस्तुत गर्नेछौं। प्रारम्भिक बाल कक्षा बालमैत्री हुनुपर्दछ, सुरक्षित हुनुपर्दछ, सिकाइका लागि सहज र खेल मार्फत सिक्ने खालको वातावरणमा आधारित हुनुपर्दछ भनेर हामीले सुन्दै आएका छौं। एक राम्रो प्रारम्भिक बाल कक्षा कस्तो हुनुपर्दछ त? गैडाकोटको क वर्गको विद्यालय गैडाकोट इंग्लिश स्कुलले प्रारम्भिक बाल कक्षा निर्माण गरिरहेको छ। हाम्रा सहकर्मी श्रीधर उपाध्यायले विद्यालयका प्रिन्सिपल हिरालाल अर्याललाई विद्यालयले कस्तो भवन निर्माण गरिरहेको छ भनी सोध्नु भएको छ।
हामी विशेष गरी दुईवटा खालका काममा अहिले व्यस्त छौँ। एउटा त अब यो एकाडेमिक हाम्रो यो एनुअल प्लान अनुसारका कामहरूमा व्यस्त छौँ। अर्को चाहिँ हाम्रो के छ भने यो वर्ष हामी हाम्रो विद्यालयको पुरानो ब्लक भन्छौँ हामीले, गैँडाकोट नगरपालिका वडा नम्बर 1 मा अवस्थित रहेको पुरानो ब्लकमा चाहिँ अहिलेसम्म हालसम्म पनि पूर्व प्राथमिक कक्षाहरू त्यहाँ चलिरहेको हुनाले अब हामीले यो पुस महिनादेखि ती पूर्व प्राथमिक कक्षाहरूलाई यो हाम्रो अहिले गैँडाकोट इङ्ग्लिस स्कुलको नयाँ भवनमा सार्ने तयारीको लागि चाहिँ त्यो हामीले संरचनाहरू निर्माण गर्ने क्रममा, त्यस्तै गरेर हाम्रो कक्षा 11 र 12 को संरचनाहरू यो कम्पाउन्डभन्दा बाहिर, नयाँ बिल्डिङको कम्पाउन्डभन्दा बाहिर त्यो तयारी, यिनै यिनै कुराहरूमा चाहिँ व्यस्त छु।
कहिले पुससम्म चाहिँ यो हाम्रो प्रारम्भिक बाल कक्षाले चाहिँ पूर्णता पाउँछ पुस मसान्तसम्म।
हजुर, एक्ज्याक्टली पुसको अन्तिमसम्ममा हामीले श्री पञ्चमीभन्दा अगाडि हाम्रो पूर्व प्राथमिक कक्षाहरू यो गैँडाकोट इङ्ग्लिस स्कुलको वडा नम्बर 2 मा अवस्थित नयाँ भवनमा पूर्ण रूपमा सार्छौँ हामीले।
अब यो प्रारम्भिक बाल कक्षा भनेको चाहिँ एकदमै महत्त्वपूर्ण पार्ट हो होइन। अब कतिपय अभिभावकहरूसँग कुराकानी गर्दा पनि एकाडेमिक पार्ट सँगसँगै सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको चाहिँ बच्चाको त्यो सेफ्टीको कुराहरू, सुरक्षाको कुराहरू होइन, अनि उसको चाहिँ त्यो चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्टको कुराहरू नै महत्त्वपूर्ण पार्ट हो होइन। एकाडेमिक पार्ट त छँदैछ भन्ने प्यारेन्ट्सहरूको पनि त एउटा अनुभव छ होइन। अब यो हाम्रो भवन चाहिँ कस्तो बन्दैछ?
हस्, प्रश्नको लागि धन्यवाद। विशेष गरी हाम्रो पाठ्यक्रमले जुन हाम्रो पूर्व प्राथमिक पाठ्यक्रम छ, त्यो पाठ्यक्रमले तोकेका 6 एरियाज अफ लर्निङ, त्यस अन्तर्गतको एउटा मुख्य पार्ट भनेको शारीरिक विकास पनि छ हैन। त्यो शारीरिक विकासको लागि बच्चाहरूलाई चाहिँ खास के चाहिन्छ त भन्ने कुरामा हामीले रिसर्च गरिरहेका छौँ। यही रिसर्चको क्रममा हामीले यही महिनामै विभिन्न ठाउँका, जस्तै हामीले चितवनको माडी अनि मकवानपुरको हेटौँडा र तनहुँको चाहिँ बेलचौतारा गरेर हामीले 3वटा राम्रोसँग सञ्चालन भएका प्री प्राइमरीका कक्षाहरू चाहिँ अवलोकन गऱ्यौँ। त्यसबाट केही इनपुट लिएर अब शारीरिक विकासको लागि बच्चाहरूलाई चाहिँ उफ्रिनेदेखि होइन, क्लाइम्बिङदेखि लिएर ती सबै खालका सुविधाहरू हुने गरी चाहिँ हामीले यो नयाँ ब्लकमा निर्माण गर्दैछौँ। त्यो सँगसँगै के छ भने अब हामीले यो हरेक वर्ष अत्यधिक गर्मी हुने, विशेष गरी यो तराईको क्षेत्रमा अत्यधिक गर्मी हुँदाखेरि एक हप्तै स्कुल बन्द गर्नुपर्ने, अथवा त्यो भनेको के त भन्दाखेरि बच्चाहरूको सानो सानो बच्चाहरूलाई विशेष गरी यो गर्मीको समस्याले सताउने हुनाले हामीले यो जुन नयाँ बिल्डिङमा निर्माण गर्दैछौँ त्यसमा चाहिँ बिचमा खाली ठाउँ, त्यसले गर्दाखेरि बच्चाको मुभमेन्ट पनि पर्याप्त हुने, त्यो चाहिँ नलड्ने किसिमले सेफ प्लेस चाहिँ त्यसरी निर्माण गर्दैछौँ र गर्मीबाट बच्नको लागि बाबु नानीहरूलाई चाहिँ हामीले यो एसी को व्यवस्थापन गरेर अनि पर्याप्त खेल सामग्रीहरू लगायतका बच्चाहरूलाई जुन 6 एरियाज अफ लर्निङको लागि चाहिँ अब उपयुक्त लर्निङ वातावरण निर्माण हुने गरी हामीले इन्फ्रास्ट्रक्चर डेभलप गर्दैछौँ। अब यो हाम्रो जुन अहिले सञ्चालन भइरहेको बिल्डिङ आजभन्दा 11 वर्ष अगाडि बनेको संरचना हो। त्यो हामीले सम्भवतः 11 वर्ष अगाडिसम्मलाई त्यो संरचना ठिक थियो, अब समय त फेरि परिवर्तन भएको छ नि त। त्यो किसिमले हामीले अलिकति नयाँ किसिमले मोडर्न किसिमले अब यो ठाउँमा आउँदाखेरि कमसेकम हाम्रो पर्मानेन्ट स्ट्रक्चर भएको हुनाले यसलाई चाहिँ अलिकति स्टुडेन्ट फ्रेन्डली, हजुरले भने जस्तै चाइल्ड फ्रेन्डली होइन, सेफ, सबभन्दा ठुलो कुरो सानो बच्चाहरूलाई सेफ्टीको कुरा हुन्छ होइन, एक्सिडेन्ट नहुने गरी सुरक्षित रूपमा चाइल्ड फ्रेन्डली र सम्पूर्ण 6 एरियाज अफ लर्निङलाई फोकस गर्ने गरी निर्माण।
जस्तो सिकाइको 6 क्षेत्र भन्नुभयो यहाँ, यो अलिकति यसको बारेमा थोरै डिटेलली कस्तो हुन्छ ती 6 क्षेत्रहरू हामीले कस्तो बनाउँदैछौँ?
विशेष गरी यो शारीरिक विकासको क्षेत्रलाई चाहिँ कस्तो हुन्छ भन्दा बच्चाहरू उफ्रिन पाउनु पर्यो होइन, क्लाइम्बिङ गर्न पाउनु पर्यो। त्यो हुँदाखेरि हामीले क्लाइम्बिङ एरिया पनि बनाउँदैछौँ अनि एउटा सानो स्यान्ड पिट पनि बनाउँदैछौँ होइन, बच्चाहरू सुरक्षित रूपमा चाहिँ खेल्न पाउने भनेको त्यो माटोसँग पनि बच्चाहरू चाहिँ त्यो प्रत्यक्ष अनुभव हुनु पर्यो कि खालि त्यो सिमेन्टेड स्ट्रक्चर भन्दा पनि। अनि त्यसपछि त्यहाँ एउटा चाहिँ प्ले एरिया हुन्छ, त्यो प्ले एरियामा स्विङ लगायतका अन्य फिजिकल एक्सर्साइज हुने खालको एक्टिभिटिजहरू गर्नको लागि अनि जम्प गर्ने, एउटा खुट्टा उचालेर चाहिँ जम्प गर्ने लगायतका त्यो जुन पाठ्यक्रमले तोकेका शारीरिक क्रियाकलापहरू गर्न मिल्ने गरी। किन भन्दा हाम्रो अहिले पनि हजुरले हेर्नुभयो भने दुई साइडबाट चाहिँ क्लासरुम छ, बिचमा लगभग लगभग हाम्रो 30-32 फिटको एरिया चाहिँ टोटल पुरै खाली छ कि खाली नै राखेका छौँ हामीले त्यसमा। त्यो एउटा फिजिकल डेभलपमेन्टको एरियामा त्यसरी गर्छौँ। अनि त्यसपछि गएर चाहिँ अब यो संवेगात्मक विकासको एरिया भनेको त त्यो बेसिक विशेष गरी क्लासरुमभित्रको वातावरणको कुरा हुन्छ, शिक्षकले कसरी बच्चाहरूको संवेगात्मक विकासलाई चाहिँ काम गर्नुहुन्छ भन्ने हुन्छ। अनि कग्निटिभ डेभलपमेन्ट भन्छ, कग्निटिभ डेभलपमेन्टमा चाहिँ हामीले जस्तै त्यो थिम एरियाजहरू बनाउँदैछौँ क्लासमा होइन। अब थिम एरियाजहरू बनाइसकेपछि त्यो थिम्स अनुसारको वर्ड्सहरू कसरी सिक्ने, त्यो थिममा आवश्यक पर्ने विषयवस्तुलाई कसरी सिकाउने भनेर त्यो थिम एरियाजहरूको निर्माण गर्दैछौँ। अनि त्यो सँगसँगै चाहिँ बच्चाहरूलाई अब चाहिँ रिडिङ हेबिट डेभलप गर्नको लागि चाहिँ रिडिङ कर्नर्सहरूको उपयुक्त किसिमले चाहिँ निर्माण गर्दैछौँ। यिनै यिनै कुराहरू हो। हजुर,
सरको कुरा सुन्दै गर्दा अलिकति मलाई रिकल, 2 वर्ष अगाडि माडीको दक्षिण अयोध्यापुरीको त्यो प्रारम्भिक बाल कक्षा यसो अवलोकन गर्ने सन्दर्भमा होइन, त्यहाँ चाहिँ त्यो विभिन्न खण्ड खण्डमा चाहिँ त्यो त्यहाँको चाहिँ त्यो पूर्वाधारहरू निर्माण गर्नुभएको रहेछ होइन। जस्तो अब त्यहाँ गएर हेर्दै गर्दाखेरि चाहिँ सङ्गीत खण्ड अन्तर्गत चाहिँ बाजा लिएर चाहिँ आफ्नै सुरमा बच्चाहरू आफ्नै सुरमा त्यो बाजा बजाइरहनु भएको थियो। डाक्टर खण्ड, त्यो स्वास्थ्य खण्डमा गएर बिरामी चेकअप गरे जस्तो अभिनय बालबालिकाले गरिरहेको त्यो दृश्य होइन। त्यसपछि आएर त्यो विज्ञान खण्ड अन्तर्गत गएर चाहिँ त्यत्रो रेडियोको सेटलाई समातेर सुमसुम्याउँदै गरेका त्यो दृश्य मैले अहिले सम्झना आयो। के तपाईँले भन्न खोजे, हामीले बनाउन खोजेको पनि अब यस्तै प्रकृतिको हो कि कस्तो हो?
एक्ज्याक्टली मैले अघि नै योभन्दा अगाडि भनेको थिएँ नि, हामीले तिनवटा चाहिँ विभिन्न प्री स्कुल्सहरू हेऱ्यौँ भनेको हजुरले भनेकै स्कुल वान अफ the हामीले भिजिट गरेको स्कुलमा पर्छ। त्यहाँ भएको धेरै कुराहरू त्यहाँबाट हामीले चाहिँ सिकेर त्यहाँको जुन एउटा चाहिँ कन्सेप्ट अनुसार पनि हामीले यहाँ निर्माण गर्दैछौँ। त्यो सँगसँगै हामीले हेटौँडाको एउटा हेऱ्यौँ होइन, अनि त्यसपछि गएर तनहुँको हेऱ्यौँ। हजुरले भनेको ठ्याक्कै त्यही नै हो, थिम एरियाजहरू चाहिँ निर्माण गरेर बच्चाहरूलाई त्यही एरियासँग चाहिँ फ्यामिलियर बनाउने गरी चाहिँ हामीले यहाँको इन्फ्रास्ट्रक्चर निर्माण गर्दैछौँ।
अब यो हुन त एकाडेमिक पार्टको विषयमा चाहिँ म नवराज सरसँग नै कुराकानी, तैपनि अन्तिममा एउटा सरसँग चाहिँ यो जुन हामीले प्रारम्भिक बाल कक्षाको लागि पूर्वाधारको कुराहरू गऱ्यौँ नि, यो सिकाइको सहजीकरणसँग चाहिँ यसले चाहिँ कसरी कनेक्सन गर्दो रहेछ होइन, यो थेमेटिकल्ली चाहिँ के हुँदो रहेछ? सरले धेरै कुराहरू रिसर्च पनि हेर्नु भएको छ होइन, त्यो अलिकति थोरै त्यसलाई चाहिँ जोडाउन अन्तिममा।
हस्, विशेष गरी यो प्री स्कुलमा वास्तवमा हामीले यो होमवर्क दिने अनि बच्चाहरूलाई चाहिँ जुन भनौँ न एकदमै बढी चाहिँ कन्सस बनाएर कि एकदमै बढी उहाँहरूलाई चाहिँ पढ्नै पर्छ, जाँच पास गर्नै पर्छ भन्ने सिस्टमबाट अलिकति आउट हुन खोजेको। थिमेटिक रूपमा पनि बच्चाहरूले स्पोन्टेनियसली जे जे कुराहरू लर्न गर्नुहुन्छ, उहाँहरूलाई त्यो घोकाउने रटाउने चाहिँ हामीले गर्दैनौँ।
अब त्यो थिमेटिक एरियामा गएर उहाँहरूले एक्टिभिटिजहरू गर्दै गर्दाखेरि त्यहाँ वर्ड्सहरू हुन्छ होइन, त्योसँग बिस्तारै फ्यामिलियर गराउने हो। हाम्रो पाठ्यक्रमले के भन्छ भन्नुहुन्छ भने कक्षा 1 को पाठ्यक्रम हेऱ्यौँ भने हामीले प्रि स्कुल भनेको के को लागि गर्छौँ त भन्दा कक्षा 1 को लागि तयार गर्ने हो। हाम्रो पाठ्यक्रमले भनेअनुसार त प्रि स्कुल 1 वर्ष मात्रै पढाइ हुने हो, तर हामीले अब विभिन्न खालका अभिभावकका बाध्यता होइन, विद्यालयले अहिलेसम्म गरेको प्र्याक्टिसले एउटा बच्चालाई हामीले 3 देखि 4 वर्ष त प्रि स्कुलमै राखिरहेछौँ कि होइन। मैले यो अस्ति पेरेन्ट्स मिटिङमा पनि भने, अब यसलाई घटाउन हामीले प्रि स्कुलमा बच्चाहरू बस्ने अवधिलाई घटाउँ कसरी सकिन्छ भनेर मैले त्यो प्रस्ताव पनि गरेको छु होइन। अब वास्तवमा भन्यो भने प्रि स्कुल भनेको सोसलाइजेसन स्किल होइन, र बच्चाले अलिकति कोर्न सिक्ने त्यो फिङ्गर्सहरूलाई चाहिँ अब चाहिँ अल्फाबेट्स लेख्नको लागि तयार गरेर पठाउने हो वानमा। त्यही भएर नै हाम्रो पाठ्यक्रमले के भनेको छ भने इङ्ग्लिसमा अल्फाबेट्सलाई चाहिँ 60 घन्टा छुट्याएको छ कि होइन। तर हामी यी सबै कुराहरू त प्रि स्कुलमै गराएका छौँ। अब बिस्तारै हामीले गर्न खोजेको कुरा के हो भने बच्चाहरूलाई इमोसनल्ली स्ट्रङ बनाउने होइन, यस्तो गतिविधिहरू गरौँ जसले गर्दाखेरि इमोसनल्ली उनीहरूलाई रेजिलियन्ट र स्ट्रङ बनाउन सकियोस् होइन, अनि उनीहरूको मेन्टल डेभलपमेन्टलाई ती एक्टिभिटिजहरूले सहयोग गर्न सकोस्। अब अहिले वास्तवमा भन्यो भने हामीले गरेको एक्टिभिटिजहरूले मेन्टल डेभलपमेन्टलाई सहयोग गर्ने भन्दा बिगारिरहेछ कि, किन भन्दा हामीले दबाबमा होमवर्क गराइरहेछौँ होइन, त्यसले त वास्तवमा जुन माइन्डको ग्रोथ जसरी हुनुपर्ने नि त्यसलाई चाहिँ अझै बाधा पुऱ्याइरहेको छ भन्ने लाग्छ मलाई होइन। त्यसले गर्दाखेरि अब यो एकाडेमिक्स कुरोहरूमा प्रीमा खासै हामीले चिन्ता नगरौँ भन्छु मैले अभिभावकज्यूहरूलाई पनि होइन, किनभने सिक्ने कुराहरू भनेको यो भाषा सिक्ने कुरामा पनि चिन्ता नगरौँ, किन भन्दा हाम्रै दाजुभाइहरू 6 महिना कोरियन भाषा पढेर कोरियामा गएर काम गर्न सक्नु भएको छ होइन। भाषा भनेको उमेर पुगेपछि बच्चाहरूले सिक्नुहुन्छ। यो सानो उमेरमा धेरै बच्चाहरूलाई चाहिँ यातना तनाव दिने काम नगरौँ। बच्चाहरूलाई खालि के गर्ने त भन्दाखेरि उहाँको मेन्टल डेभलपमेन्ट हुने खालका, फिजिकल डेभलपमेन्ट हुने खालका र उहाँहरूको यो सामाजिक स्किल भन्छौँ नि त होइन, इमोसनल स्किल्सहरू होइन, खुसी कसरी हुने, खुसी हुँदाखेरि त्यसलाई कसरी व्यक्त गर्ने होइन, रिसाउँदाखेरि त्यसलाई चाहिँ कसरी व्यक्त गर्ने, यी कुराहरूमा फोकस गर्नुपर्छ भन्ने लागेको छ अहिले हामीलाई।
हुन्छ, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद छ सर।
हस्, विजय एफएम र श्रीधरजीलाई हाम्रो केही मेरो आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
कार्यक्रम उज्यालो संसारमा प्रारम्भिक बाल कक्षाको निर्माणका सन्दर्भमा कुराकानी गर्दै हुनुहुन्थ्यो गैडाकोट इङ्ग्लिस स्कुलका प्रिन्सिपल हिरालाल अर्याल। विद्यालयले बाल कक्षालाई 6वटा खण्डमा विभाजन गरेर नयाँ संरचनामा निर्माण गरिरहेको छ। यसले नानी बाबुको सिकाइमा के कुरामा सहज पुर्याउँछ त? विद्यालयका सहायक प्रिन्सिपल नवराज कण्डेल र हाम्रा सहकर्मी श्रीधर उपाध्याय बीचको संवाद सुनौ है त।
अहिलेसम्म हामी जुन स्थानमा थियौँ र छौँ त्यहाँ भइरहेको पनि हामीले पछिल्लो 10 वर्षदेखि विद्यालय सञ्चालन गर्दै गर्दा अधिकतम हामीलाई सम्भव भएसम्म भौतिक व्यवस्थापन र शैक्षिक व्यवस्थापन गरेरै चलाइरहेका थियौँ। र अहिले हामी नयाँ भवनमा सर्दै गर्दाखेरि पूर्व प्राथमिक कक्षाहरू नयाँ भवनमा सर्दै गर्दाखेरि चाहिँ हामीले के गर्न प्रयत्न गरेका छौँ भने जुन स्ट्रक्चरली पनि जुन भौतिक संरचना छ त्यो संरचनालाई नै अलि अझै बढी बालमैत्री बनाउने कुरामा हामी एकदम सचेतपूर्वक त्यसमा काम गरिरहेका छौँ, एउटा पक्ष। र अर्को पक्ष भनेको जुन शैक्षिक क्रियाकलापहरू हुन्, कक्षा कोठामा हुने क्रियाकलापहरूदेखि लिएर समग्र शैक्षिक वातावरणको पक्ष छ, त्यसमा पनि सुधार गर्ने गरेर तयारी गरिरहेका छौँ। मैले यसो भन्दै गर्दा के हो त भन्दा भौतिक अवस्थाको सुधार गर्ने भन्दाखेरि हामीले कक्षा कोठाको डिजाइन, त्यहाँ रहने सरसामग्रीहरू, प्रवेश स्थल अनि बाबुनानीहरूले समय बिताउँदै गर्दा त्यहाँ चाहिँ खेल सामग्रीको उपलब्धता, खेल स्थानको चाहिँ व्यवस्थापन देखि लिएर अब कक्षा कोठामा अब भनौँ न कक्षा कोठाभित्रकै पनि संरचना समेतमा सुधार गर्ने गरेर योजना बनाइरहेका छौँ। र त्यो संरचनाहरूले के गर्नेछ भने हामीले जुन क्रियाकलापहरू गर्छौँ, कक्षा कोठाभित्र गर्ने क्रियाकलाप अनि बाबु नानीहरूलाई स्रोत साधन उपलब्ध गराउने कुरा, उहाँहरूका शैक्षिक सामग्रीहरूको भण्डारणदेखि लिएर उहाँहरू क्रियाकलापमा सहभागी हुँदै गर्दाखेरि त्यो चाहिँ मुभमेन्टका लागि स्थान, उहाँहरूको बसाइ व्यवस्थापनदेखि समग्र प्रक्रियामै अझै बढी हामीले अलिकति माथिल्लो तहमा लगेर र सुविधा सम्पन्न बनाएर चलाउन खोज्दैछौँ। यसले चाहिँ पक्कै पनि बाबु नानीहरूको सिकाइका लागि सहयोग गर्ने नै छ। त्यसबाहेक हामीले अहिले बढी चाहिँ प्रयत्न केमा गरिरहेका छौँ भने विभिन्न ठाउँहरूको हाम्रो अनुभवहरू कस्ता छन् होइन, विभिन्न ठाउँहरूमा अवलोकन गर्ने, सफल रूपमा चलिरहेका प्रि स्कुलहरू हेर्ने र त्यहाँका राम्रा अभ्यासहरूका बारेमा जान्ने बुझ्ने र हाम्रो हकमा कसरी त्यसलाई बढीभन्दा बढी उपलब्धिमूलक बनाउन सकिन्छ, हाम्रा लागि कति कुराहरू चाहिँ यहाँ कार्यान्वयन गर्न सकिन्छ भन्ने कुराहरू पनि हेरिरहेका छौँ। मलाई लाग्छ हाम्रो यो प्रयत्नले एउटा गैँडाकोट इङ्ग्लिस स्कुलमा पढ्ने बाबु नानीको लागि मात्रै नभएर गैँडाकोट क्षेत्र र यो नवलपुर वा चितवनको क्षेत्रमा नै हामीले एउटा मोडेल प्रि स्कुल कस्तो हुनुपर्छ भन्ने कुरामा एउटा मानक चाहिँ स्थापित गर्नेछौँ भन्ने हामीले आशा लिएका छौँ र तयारी सोही रूपमा गरेका छौँ।
त्यो जस्तो एउटा नमुना प्री स्कुलको कुरा गर्नुभयो, एउटा मानक स्थापित गर्ने भन्नुभएको थियो, त्यो मानक, त्यो मोडल होइन कस्तो हुन्छ?
मैले यो मानक भन्दै गर्दा कुनै एउटा चाहिँ अलौकिक त्यस्तो भन्न खोजेको त होइन, तर के हुनुपर्छ भने सामान्यतया हाम्रो यो विशेष गरी प्रि स्कुलको शिक्षण सिकाइमा जुन अवस्थामा हामीले शिक्षण सिकाइ गरिरहेका छौँ नेपालको कन्टेक्स्टमा, यो ओभर टिचिङ र असाध्यै धेरै बाबु नानीहरूलाई सानो उमेरमा नै पढाइ लेखाइ विशेष गरी भाषिक सिपहरूमा अत्याधिक चाहिँ सामेल गराएर जुन सुरुवाती उहाँहरूको एउटा चाहिँ सिकाइको यात्रा सुरु गराइएको छ, त्यसले उहाँहरूको समग्र सिकाइलाई अन्ततोगत्ता एकदमै धेरै ठुलो नोक्सान गरिरहेको हामीले बुझेका छौँ। तसर्थ हामीले गर्न खोजेको के हो भने नेपाल सरकारले उपलब्ध गराएको 2077 सालको जुन पाठ्यक्रम छ त्यो पाठ्यक्रमकै वरिपरि रहेरै पाठ्यक्रममै आधारित भएरै हाम्रा क्रियाकलापहरू सञ्चालन हुनेछन्। मात्रै समस्या अहिलेसम्म हामीले देखेको विभिन्न ठाउँहरूमा घुम्दै गर्दा र हाम्रो समुदायले, अभिभावकज्यूहरूले र हामी स्वयंको बुझाइमा पनि फरक के भइदियो त भन्दा धेरै राम्रा राम्रा सैद्धान्तिक हिसाबले धेरै राम्रा राम्रा कुराहरू, पक्षहरू, क्रियाकलापहरू तोकेर हामीलाई पाठ्यक्रम उपलब्ध गराइएको छ। तर कार्यान्वयनको हकमा फेरि हामी धेरै पर लगेर फेरि असाध्यै धेरै लेखाउने, असाध्यै धेरै पढाउने र असाध्यै धेरै घोकाउने जुन खालको प्रवृत्ति हामीमा विकास भएको छ त्यसलाई चाहिँ हामीले चिर्नेछौँ।
यो सिकाइका लागि स्ट्रक्चरले पनि प्रभाव पार्छ?
सिकाइका लागि स्ट्रक्चरले धेरै प्रभाव पार्छ। त्यो आधारभूत रूपमै सबैभन्दा पहिला हामीले विचार गर्नुपर्ने कुरा नै स्ट्रक्चर हो। स्ट्रक्चर भनेको भौतिक अवस्था हो, त्यो सुरक्षित हुनु पर्यो, त्यो बाल मैत्री हुनु पर्यो, बाबु नानीहरूले एक्सेस, सरसामग्रीको एक्सेसदेखि लिएर उहाँहरूको बसाइ व्यवस्थापनदेखि लिएर उहाँहरू हिँड्दा डुल्दा खेल्दा ती समग्र व्यवस्थापन कुन रूपमा गरिएको छ भन्ने कुराले धेरै ठुलो अर्थ राख्छ सिकाइका प्रक्रियामा र विशेष रूपमा यो प्रि स्कुलमा अझ बढी महत्त्व राख्छ भन्ने लाग्छ।
जस्तो हाम्रो अवधारणा प्रारम्भिक बाल कक्षामा सिकाइ सहजीकरणको अवधारणा चाहिँ कस्तो हुन्छ हाम्रो मोडालिटीको हिसाबले होइन, हामी कसरी सिकाइन्छ, कसरी उनीहरूलाई चाहिँ त्यो सिकाइमा जोड्नको लागि मद्दत गरिन्छ होइन, आज टिचरहरूले कसरी त्यो सिकाइलाई सहजीकरण गर्नुहुन्छ, हाम्रो त्यो योजना चाहिँ के छ हाम्रो?
श्रीधरजी, अघि मैले इङ्कित गरे जसरी नै जुन नेपाल सरकारले हामीलाई उपलब्ध गराएको पाठ्यक्रम छ त्यो पाठ्यक्रमले क्लियरली हामीलाई सिकाइका विभिन्न पक्षहरू के के हुन्, कुन उमेर समूहमा के के सिकाउन सकिन्छ भन्ने कुरामा प्रष्टसँग एउटा खालको निर्देशन दिएको छ, गाइडलाइन दिएको छ। त्यसमा मूल रूपमा 6वटा सिकाइका जुन विभिन्न पक्षहरू छन् ती पक्षहरूमा काम गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हो। अब अहिले हामीले अभ्यासमा वा हाम्रो बुझाइमा सिकाइ भनेको मूल रूपमा भाषिक र विषयगत सिकाइलाई सिकाइको रूपमा बुझिरहेको अवस्था छ। तर अहिलेको पाठ्यक्रमले हामीलाई जे गाइडलाइन गरेको छ त्यसमा 70% भनेको जीवन कौशल र जीवन सिप सिक्ने कुरालाई प्राथमिकतामा राखिएको छ। 30% कतै कतै एउटा चाहिँ फाउन्डेसन बिल्डिङ गर्ने हिसाबले त्यहाँ चाहिँ गाइडलाइन छ भनेको। हाम्रा क्रियाकलाप अब चाहिँ के हुनु पर्यो भने विषयगत सिप सिकाउनेपट्टि भन्दा पनि हामी चाहिँ बढी केन्द्रित केमा हुन्छौँ भन्दा जीवन सिप जुन 6वटा मैले अघि भनेको छु, विभिन्न शारीरिक विकास, मानसिक विकास अनि त्यसपछि संवेगात्मक विकासका विभिन्न पक्षहरू छन्, त्यसका पनि फेरि विभिन्न चरणहरू र ती चरणहरूलाई पनि फेरि टुक्राएर राम्रोसँग व्याख्या गरिएको जुन पाठ्यक्रम अवस्था छ त्यसमा हामीले बढी काम गर्नुपर्छ। र शिक्षकहरूले उहाँहरूले योजना बनाउँदाखेरि ती विभिन्न सिकाइका पक्षहरूलाई कसरी अपलिफ्ट गर्नुहुन्छ, कसरी सहजीकरण गर्नुहुन्छ, कस्ता कस्ता क्रियाकलाप गराउँदै गर्दा उहाँले शारीरिक विकासका लागि सहयोग गर्दै हुनुहुन्छ, मानसिक विकासका लागि, संवेगात्मक विकासका लागि सहयोग गर्दै हुनुहुन्छ भन्ने कुरामा उहाँहरूले कन्सियसली लेसन प्लान बनाउने र त्यस अनुसारका एक्टिभिटिजहरू निर्धारण गरेर गर्नुपर्छ एउटा कुरा। र यसमा सँगसँगै हामीले असाध्यै बढी अब जोड दिने पक्ष भनेको के छ भने हामीले कल्चरली समेत एउटा पुस्ता हस्तान्तरण हुँदै आएको यो कथा वाचनको जुन सिलसिला छ, हाम्रो यो पूर्वीय सभ्यतामा समेत रहेको कुरा हो, त्यसमा एक खालको ब्रेक लागेको छ अहिले प्रविधिको प्रयोगले भनौँ वा हाम्रो व्यस्तताले भनौँ वा हाम्रा ओरिएन्टेसनहरू नपुगेर भनौँ, त्यसमा भने विद्यालयले अलि बढी हामीले प्रयत्न गर्ने गरेर योजना बनाएका छौँ। कथा वाचन र कथा स्टोरी टेलिङ सुन्ने भन्ने कुराहरू र त्यसले चाहिँ पछि गएर रिडिङसम्मलाई हेल्प गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ अनि त्यही अनुरूप पनि अहिले टिचरहरूले तयारी गरिरहनु भएको छ। र अर्को कुरा मैले यति भन्दै गर्दाखेरि एउटा भौतिक अवस्थाको कुरा त रह्यो अनि शिक्षकहरूले त्यो पाठ्यक्रमले निर्दिष्ट गरेका बाटाहरू पहिलाएर योजना बनाउने र कार्यान्वयन गर्ने पक्ष रह्यो। सँगसँगै विद्यालयले आवश्यक सरसामग्री उपलब्ध गराउने कुरामा कुनै पनि हिसाबले त्यहाँ चाहिँ आवश्यकताहरू पुरा नहुने अवस्था सिर्जना हुने छैन। र हामीले अर्को महत्त्वपूर्ण पक्ष भनेको अभिभावकज्यूहरूलाई सहभागिता त्यो सिकाइ प्रक्रियामा, समग्र सिकाइ प्रक्रियामा सहभागी गराउने कुरालाई फेरि हाम्रो ठुलो प्राथमिकताभित्र पर्नेछ। जबसम्म अभिभावकज्यूहरूलाई हामीले सो पाठ्यक्रमको बारेमा बढीभन्दा बढी सचेत बनाउँदैनौँ र उहाँहरूलाई दिनदिनैको सिकाइ प्रक्रियामा सहभागी गराउँदैनौँ, बाबु नानीहरूको सिकाइ उपलब्धि चाहिँ त्यो रूपमा नहुने चाहिँ हामीले बुझेका छौँ। तसर्थ पनि त्यो पक्षमा समेत अहिले हामीले एउटा स्थानबाट अर्को स्थानमा यो सिफ्ट गर्दै गर्दा यो समग्र प्रक्रियालाई हामीले मूल्याङ्कन गर्ने, हामीले गरिरहेका एक्टिभिटीहरू मूल्याङ्कन गर्ने र सँगसँगै अबको सुधारको बाटो अझ अझ बढी प्रिमियम स्ट्यान्डर्डमा लाने कुरामा हामी तयारी गरिरहेका छौँ।
हुन्छ, समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, मलाई पनि आफ्ना कुराहरू राख्ने, यहाँको गैँडाकोटको समुदायलाई हाम्रा कुराहरू बताउने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
भर्खर यहाँले सुन्नुभयो गैडाकोट इङ्ग्लिस स्कुलका सहायक प्रिन्सिपल नवराज कण्डेल र हाम्रा सहकर्मी श्रीधर उपाध्याय बीच प्रारम्भिक बाल कक्षाको सन्दर्भमा भइरहेको संवाद। नानी बाबुको कक्षा सिकाइको हिसाबले मात्र होइन, सुरक्षित खुसीको वातावरणमा हुनुपर्ने अभिभावकको धारणा छ। विद्यालयको बाल कक्षा घरकै जस्तो वातावरण हुनुपर्ने अभिभावक शिला चौधरीको धारणा छ।
हजुरको नानी बाबु चाहिँ कति कक्षामा पढ्नुहुन्छ?
मेरो दुईवटा बच्चाहरू छन्। एक मेरो बाबु चाहिँ 1 क्लासमा पढ्नुहुन्छ भने नानी चाहिँ प्ले ग्रुपमा पढ्नुहुन्छ।
बाबु चाहिँ 1 क्लासमा अनि नानी चाहिँ प्ले ग्रुपमा। तपाईँले खासमा जिएस होइन कस्तो नि एउटा अभिभावकका लागि चाहिँ एउटा विद्यालय सेलेक्सन गर्ने, छनौट गर्ने भन्ने कुरा चाहिँ एउटा होइन अलिकति कता गरौँ, के गरौँ, कसो गरौँ भन्ने किसिमको दुविधा हुन्छ नि, किनकि एउटा आफ्नो बच्चा भनेको चाहिँ यो भविष्य कस्तो बनाउने भन्ने पनि हो नि होइन। त्यस कारणले गर्दा यो विद्यालय छनौट गर्नु पूर्व त्यति बेला स्मरण गर्नु न, तपाईँले कसरी यो स्कुल सेलेक्सन गर्ने आधार चाहिँ के के देखेर चाहिँ सेलेक्सन गर्नुभयो?
यो सबभन्दा पहिला त यसको चाहिँ अब पपुलारिटी नै हो होइन। अब पहिला बच्चाहरू अब मेरो पढ्ने उमेरको हुने बित्तिकै मैले गाउँ गाउँ टोल समाजमा बुझ्दै गएँ साथीभाइहरूसँग कुन स्कुलमा राख्दाखेरि राम्रो होला भनेर सबैले रिकमेन्ड गरेकै मलाई गैँडाकोट इङ्ग्लिस स्कुल नै हो है। अनि अब मैले बुझ्दै जाँदाखेरि त ए ग्रेडको लेभलको स्कुल पनि रहेछ होइन। अब अफोर्डेबल प्राइसमा होइन राम्रो क्वालिटीको एजुकेसन दिनु छ। अब बाल मैत्री खालको वातावरण छ यहाँ, सुरक्षित वातावरण छ यहाँ। अब उसमा टिचरहरू पनि लाइक उनीहरू चाहिँ आफ्नो यो पेसा भनेको पेसालाई मात्रै लिनुहुन्न रहेछ कि बच्चाहरूलाई चाहिँ अभिभावककै रूपमा लिनुहुँदो रहेछ। हरेक बच्चालाई आफ्नै बच्चा जस्तो टेक केयर गरेको पाएँ है। हरेक कुरा बुझ्दाखेरि जस राम्रो लागेर राखेको अहिलेसम्म पनि राम्रै लागिरहेछ। जस यहाँको बच्चाहरूमा चाहिँ मेन भनेको चाहिँ राखिसकेपछि चाहिँ क्रिएटिभ नेचरको चाहिँ हुने रहेछन् है। अब मेरो नानी भनेको भर्खर प्ले ग्रुपमा हुनुहुन्छ, उहाँमा चाहिँ भास्ट डिफ्रेन्स मैले भेटाउन सक्दिनँ। तर बाबु चाहिँ अब उहाँले नर्सरीबाट पढ्नुभयो, 1 क्लाससम्म चाहिँ क्रिएटिभ नेचरको हुनुहुन्छ। पढाइहरू जस्तो सेप्सहरू पढाइराख्नु भइरहेछ भने उहाँले हरेक कुरामा सेप्ससँग कम्पेयर गर्नुहुन्छ। जस्तो कि मैले आज बिहान अम्लेट बनाउनु लागेको थिएँ, मामु यो अन्डु त ओभल सेपको छ नि भनेर भन्नुभयो। मैले मन चोर्नलाई होइन यो ओभल होइन, यो त सर्कल हो। होइन मामु होइन सर्कल होइन यो त भनेर त्यहाँ स्ट्र थियो, स्ट्र गोलो बनाएर उहाँले भन्नुभयो मामु सर्कल त यस्तो हुन्छ भनेर स्ट्र ट्याक्क गोलो बनाइदिनु भयो है। त्यो त क्रिएटिभ नेचर भयो नि त होइन।
अब आकारहरू उकारहरू पढ्ने बेलामा पनि हरेक कुराहरू उहाँले चाहिँ पढाइसँग जस घोकन्ती विद्या छैन। अब जस्तो बाबु स्कुल जाने बेला भयो झोला ल्याउनुहोस् भन्दा झलाई उकार झो ललाई आकार ला झोला भन्दै ल्याउने, मामुको नाम भन्छ है भन्नु, सलाई सी ललाई आकार ला भनेर यसरी कुराकानी गर्दाखेरि पनि पुरै के पढाइको कुराहरू गर्नुहुन्छ कि जस यो त क्रिएटिभ हो नि त।
यो चाहिँ तपाईँले अहिले अनुभूत गरेको पक्ष भयो होइन।
हजुर।
जस्तो अब विद्यालयको सुरुवाती दिनहरूमा चाहिँ यो विद्यालय प्रवेश गरिसकेपछि यहाँभित्रको इन्फ्रास्ट्रक्चर अथवा यो हुन त अब यो चाइल्ड फ्रेन्डली होइन यो भन्ने सन्दर्भमा पनि एउटा चाहिँ एकाडेमिक पार्टको चाइल्ड फ्रेन्डली हुन्छ, अर्को चाहिँ एउटा यो स्ट्रक्चर होइन, बिल्डिङ स्ट्रक्चरहरू पनि चाइल्ड फ्रेन्डली दुइटै हुन्छ। यो दुइटै कुरालाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँहरूले एज अ प्यारेन्ट्सको तर्फबाट चाहिँ तपाईँहरूले?
एकदम सेफ्टी वातावरण नै छ। अब बच्चाको जात भनेको चकचके भइहाल्छन्, तर त्यस्तो अहिलेसम्म चाहिँ अप्रिय त्यस्तो चोटपटक लागेर आएको त्यस्तो चाहिँ मैले सुनेको छैन, त्यस्तो भएको छैन। अब चकचके जात कहिलेकाहीँ त सानोतिनो घाउ चोटपटक लाग्नु नर्मलै हो, तर चाहिँ के छ भनेपछि सानो चोट लागोस् या ठुलो चोट लागोस्, सानो चोट लाग्छ भने स्कुलमा प्राथमिक उपचार गरिहाल्नुहुन्छ। अलिकति उहाँलाई केही लाग्यो भने चाहिँ हस्पिटल चाहिँ लगिहाल्नुहुन्छ कि, लगेर पनि उहाँले चाहिँ हामीलाई फोनबाट इन्फर्म गरिहाल्नुहुन्छ, बाबु नानीलाई आज यस्तो भयो भनेर भन्नुहुन्छ। अनि बेलुका चिठीमा चाहिँ एउटा नोट चाहिँ पठाउनुहुन्छ, आज स्कुलमा यस्तो घटना घटेको थियो, हामीले यस्तो यस्तो गर्नुहोस् भनेर उहाँले सल्लाह सुझावहरू दिएर पठाउनुहुन्छ। जो सुरक्षित वातावरणै छ यहाँ।
अब यो यहाँलाई चाहिँ यो प्रि स्कुल होइन, यो जुन अहिले हामी प्रारम्भिक बाल कक्षा होइन, अब यसमा चाहिँ एउटा अभिभावकले एउटा विद्यालय कस्तो हुनुपर्छ भन्ने एउटा कल्पना हुन्छ नि त, विद्यालय चाहिँ यस्तो हुनुपर्छ, किनकि त्यो घरको जस्तो वातावरण तपाईँ हामीले बच्चा ल्याएर छोड्ने भनेको त त्यो सामान्य कुरा होइन नि त होइन। यो एउटा अहिलेको जेनेरेसनमा हामी एउटा बच्चा अथवा दुईवटा बच्चा, जुन बच्चा चाहिँ एउटा अभिभावकको लागि चाहिँ मुटुको टुक्रा नै भन्छौँ नि हामीले होइन, त्यो मुटुको टुक्रालाई ल्याएर कहीँ ल्याएर छोड्ने भन्ने कुरा त त्यो सानो कुरा होइन। त्यस कारणले कस्तो वातावरण हुनुपर्छ, कस्तो वातावरण भयो भने चाहिँ त्यो सहज हुन्छ होइन। अलिकति यो जिएस कस्तो छ भन्ने सन्दर्भमा भन्दा पनि एउटा प्रि स्कुल चाहिँ कस्तो हुनुपर्छ भन्ने एउटा प्यारेन्ट्सको बुझाइ होइन, प्यारेन्ट्सको दृष्टिकोण होइन, तपाईँको अलिकति बुझाउन।
अब यो प्रि स्कुल भन्ने बित्तिकै हामीले एजुकेसनलाई मात्रै हेर्दैनौँ है, यो भनेको एकदम सुरक्षित यो हेर्नुपर्छ नि। अब म चाहिँ एउटा जागिरे आमा भएको हुनाले चाहिँ मलाई बच्चाको बारेमा चाहिँ अब सानोमा स्कुल राख्नु यो चाहिँ मलाई एकदमै पिर लागेको थियो। उसलाई 2 वर्ष हुने बित्तिकै स्कुल राखेको हो। यसमा चाहिँ के छ भने यहाँ चाहिँ अरूभन्दा खानेकुराहरू होइन, मलाई चाहिँ अब टिफिनहरू रेडी गराउनु मलाई टाइम छैन। यहाँ खाजाहरू नै एकदम हाइजेनिक छ, जङ्क फुडलाई पुरै टोटल्ली अभोइड हो। यहाँ क्यान्टिनमा पनि जस्तो जाउलोहरू पाकिरहेको हुन्छ, दाल, अब उहाँले रोटीहरू, अब रोटी दुधहरू त्यस्तो खुवाउनु हुँदो रहेछ कि, जुन चाहिँ अब डे केयरमा सुरु गर्दा 2 टाइम्स अ डे होइन खाजाहरू खुवाउनुहुन्छ, जुन चाहिँ एकदम हाइजेनिक छ, राम्रो छ। अब जस बालमैत्री वातावरण नै छ यता। जस्तो बच्चाहरूलाई उहाँहरूको चाहिँ के छ भने उहाँ मनोभावनाहरू चाहिँ निकै बुझ्नुहुन्छ कि उहाँहरूको बच्चालाई के मनपर्छ, उहाँमा केमा रुचि छ भनेर एकदम भित्रबाट गहिरेर नै हेर्नुहुन्छ कि। मेरो छोरीको इक्जाम्पल लिँदाखेरि जस्तो मेरो छोरी अलिकति जिद्दी छ कि जस्तो मलाई लागिरहेको थियो, त्योभन्दा अगाडि उहाँले अनुभव गरिसक्नु भयो रहेछ कि
जस्तो उदाहरण।
उहाँले चाहिँ कति छिटो मेरो अनि गरिसक्नु भयो रहेछ, त्यो अनुभव गरिसक्नु भयो रहेछ होइन। अनि यहाँ बेला बेला मिटिङ चाहिँ राखिरहेको हुन्छ, कम्युनिकेसन चाहिँ एकदमै छ यहाँ। फोन गरिराख्नुहुन्छ बच्चाहरूको राम्रो नराम्रो होइन, प्रोग्रेस के भइरहेछ अथवा के भइरहेको छैन त्यो बारे पनि टेलिफोन मार्फतबाट पनि कुरा हुन्छ। अनि बेला बेला मिटिङ, गार्जेन मिटिङहरू राख्नुहुन्छ, त्यसमा पनि के कसो फिडब्याकहरू लिनुहुन्छ होइन। अनि अहिले गोमा मिस हुनुहुन्छ, उहाँ डे केयर प्ले ग्रुपको, उहाँ मिसले भन्नुभयो नानी अलि जिद्दी हो कि म्याम, अलिक जिद्दीपना अलिक बढी जस्तो लाग्यो भनेर त हो, मैले पनि एकदम फिल गरिरहेको थिएँ, एकदम पिर यही कारणले लागिरहेछ भन्दाखेरि उहाँले चाहिँ एकदम राम्रो कुरा सिकाउनु भयो कि। उहाँले चाहिँ के भन्नुभयो भने जिद्दीपना उहाँले के गर्न खोज्नु भएको छ त्यो कुरा चाहिँ अलिक बुझ्नु, जस्तो उहाँले गर्न खोज्नु भएको छैन भने त्यो कुरालाई चाहिँ धेरै प्रेसर नदिनु, सानै बच्ची छिन्, होमवर्क गर्न मान्दिनँ नगराउनुहोस्, उहाँलाई कुन टाइममा गर्न मन लाग्छ होइन त्यही टाइममा गराउनुहोस्, तर तपाईँले जबरजस्ती गर्नु भने झन् जिद्दीपना बढ्छ होइन।
त्यो त मेरो बच्चाको बारेमा त एकदमै जस्तो त्यत्रो धेरैजना स्टुडेन्टमा पनि होइन, अब जस्तो एक एकजनालाई फोकस गरेर चाहिँ हेर्नुहुन्छ कि उहाँले।
जस्तो अब यो सानो नानी बाबुहरू होइन, जस्तो उहाँहरूको रुचिको समयमा उहाँहरूले गृह कार्य गर्ने होइन, अनि जस्तो हुन त सिद्धान्त त कुराकानी गर्दा चाहिँ कस्तो रमाइलो पनि लाग्छ होइन, उहाँहरूलाई जति बेला रुचि लाग्छ त्यति बेला गृह कार्य गराउनुहोस् भन्ने। जस्तो अब अहिले चाहिँ दाम जस्तो हामी प्यारेन्ट्सहरू अभिभावकहरू होइन, हाम्रो टाइमको पनि बाउन्ड्री छ नि होइन, अब यो कसरी यसलाई म्यानेज गर्ने, तपाईँहरूले चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ?
जस्तो अब के छ भनेपछि हाम्रो पहिलादेखिको सोचाइ हो, जति बेला नि हामीले स्कुल यो अहिले बच्चालाई भनेपछि पढाइ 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 एनी टाइम पढाइ त्यो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। जस्तो अब ऊ दिनभरि स्कुलमा पढेर बसेको हुन्छ, अब घर जान्छ, घरमा पुग्ने बित्तिकै पनि के हुन्छ भनेपछि केही खाजा खानेकुराहरू दियो, दिने बित्तिकै बाबु पढ होइन, बिचरा भर्खर दिनभरि पढेर आएका छन्, फेरि अहिले ल बाबु पढ, ल होमवर्क गर, त्यो होइन नि। बरु मैले चाहिँ के गर्छु भनेपछि म अलि अबेला पनि घर पुग्छु, त्यति बेला टाइममा चाहिँ उनीहरूलाई चाहिँ कसरी हुन्छ भनेपछि स्कुलबाट आउँछन्, खाजा खान्छन्, अनि टाइम दिने, यतिसम्म तिमीहरूको खेल्ने टाइम हो, म आउँदाखेरि चाहिँ कति सक्नुहुन्छ त्यतिसम्म चाहिँ होमवर्क गरिसक्नुहोस्, अनि नजानेको कुरा मलाई सोध्नु होला भन्यो भने त्यही अनुसारको बच्चाहरू चाहिँ पहिला सुरु खेलेपछि बल्ल पढ्न रुचाउने रहेछन् कि। अब आउनु स्कुलबाट पढेर आएछन्, फेरि पढाइ त चाहिँ त्यसो नगर्ने, उनीहरूलाई कुन कुन टाइममा पढ्नलाई रुचि हुन्छ त्यही टाइममै गराउने हो।
अब यो अलिकति कस्तो भने चाहिँ तपाईँको कुरा सुने होइन, रमाइलो लाग्यो मलाई पनि। जस्तो अघि तपाईँले सुरुमा भन्नुभएको थियो नि, यो बाबु नानीहरू यहाँबाट पढे घरमा गइसकेपछि कन्सेप्चुअल फ्रेमवर्कबाट चाहिँ उहाँहरूले शिक्षण सिकाइ गरिरहनु भएको छ, अवधारणा बुझाइदिनु भएको छ होइन। अनि त्यो भएर तपाईँ अघि जुन सेपको कुरा गरिरहनु भएको थियो, तपाईँ खाना पकाउँदै हुनुहुन्थ्यो होइन, खाना पकाउने बेलामा अननोन तरिकाले होइन, तपाईँलाई पनि थाहा छैन, त्यो उसलाई पनि थाहा छैन, तर त्यहाँ के भइरहेछ, सिकाइ भइरहेको थियो होइन, पढाइ भइरहेको थियो त्यहाँनिर। तपाईँले चाहिँ सेपको ओभलको कुराहरू होइन, सर्कलको कुराहरू होइन, यो अननोइनली तरिकाले चाहिँ त्यसलाई भन्छ एउटा चाहिँ रीतिले सिकाउने कुरा। रीति भनेको चाहिँ अब तिम्रो 7 देखि 7:30 बजीसम्म पढ्ने समय आऊ गृह कार्य गर भन्ने चाहिँ यो रीतपूर्वक गरिएको कुरा भयो। यो अरीतपूर्वक भनेको चाहिँ कस्तो भने तपाईँले खाना पकाउँदा पकाउँदै पनि सिकाइरहनु भएको थियो, पढाइरहनु भएको थियो होइन। यो प्री प्राइमेरीमा पढ्ने अथवा यो प्रारम्भिक बाल कक्षामा पढ्ने साना बाबु नानीहरूको लागि यो अरितपूर्वक शिक्षण सिकाइ, जो हामी अभिभावकहरू जुन टाइम हामीसँग टाइम पनि छैन होइन, हामी त्यो बिहान उठ्ने बेलामा उठ्दा उठ्दै पनि केही कुरा सिकाउन सक्छौँ होला। जस्तो तपाईँ खाना पकाउँदा पकाउँदै सिकाउनु भयो, कहिलेकाहीँ हामी भाँडा माझ्दा माझ्दै पनि त केही कुराहरू साइडमा छन् भने त्यहाँ पनि त हामीले केही कुराहरू सोधिरहन सक्छौँ होला, अथवा प्लेटकै सेप के हो भन्ने कुराहरू होला होइन, अनि वाटरको कलरको कुराहरू होला होइन। त्यस्तो खालको अरितपूर्वक तरिकामा चाहिँ कतिको तपाईँ बिलिभ गर्नुहुन्छ होइन? अनि यो यसरी चाहिँ हामी अभिभावकहरू जान चाहिँ कतिको सजिलो अथवा अप्ठ्यारो कस्तो यहाँले?
होइन, त्यसरी नै हजुरले जुन प्रश्न गर्नुभयो त्यसरी नै, जस्तो कि उसलाई पढ भन्नु भन्दाखेरि लौ न पढौँ न होइन, उसलाई पढ भन्दा उसको काम मात्रै भयो नि त होइन, तर ल बाबु पढौँ है हामी होमवर्क गरौँ भन्दाखेरि उसले त्यो गरेर पनि इच्छा गर्नुहुन्छ कि। अब सुत्ने बेलामा पनि डाइरेक्टली नसुत्ने, अब बाबु आज दिनभरि हाम्रो त भेट हुँदैन नि, बेलुका भेट हुन्छ, अनि बाबु आज दिनभरि के गर्नुभयो भन्दाखेरि अनि उहाँलाई चाहिँ बच्चालाई धम्काउने कराउने चाहिँ होइन रहेछ, बच्चालाई भने आमा बुवा भने साथी जस्तै हुनु पर्दो रहेछ होइन। अब उहाँलाई अब पढ पढ भन्दाखेरि उहाँलाई त्यो इच्छा हुँदैन, तर पढौँ न ल आज के के गर्नुभयो हजुरले स्कुलमा भन्नुभयो, उहाँले सब कुराहरू भन्नुहुन्छ है, सब कुराहरू भन्नुहुन्छ। आज
जस्तो तपाईँलाई चाहिँ एकदम खुसी लाग्ने कुराहरू होइन, जस्तो सोध्नुहुन्छ नि आज विद्यालयमा के के कुरा तिमीले सिक्यौ गर्यौ, त्यो पनि एउटा के भन्दा अरितपूर्वक होइन, एउटा त्यो स्मरण शक्ति, त्यो बच्चाको स्मरण शक्तिलाई बढाइदिने कुराहरू पनि त भयो नि होइन। अब यो तपाईँहरूलाई चाहिँ अलिकति हौसला मिल्ने होइन, स्कुलमा बच्चाले चाहिँ राम्रो गरिरहेछ भनेर प्रेरणा मिल्ने होइन, त्यो जान्ने कस्तो कस्तो क्रियाकलापले तपाईँहरूलाई चाहिँ अलिकति होइन राम्रै भइरहेछ भन्ने लाग्छ?
सबभन्दा पहिला चाहिँ मेरो बाबुमा चाहिँ उसले जङ्क फुड चाहिँ म अचम्मै लाग्छ एकदम अभोइड गर्छ कि। मेरो माइती अब काठमाडौँ हो, म काठमाडौँ जाने बेला पनि कहिलेकाहीँ चिप्सहरू किन्छु, उसले मामु यो त जङ्क फुड हो नि, नो नो नो, उसले मलाई सिकाएर हुन्छ कि। अनि मलाई चाहिँ कहिलेकाहीँ ल चिप्स त खान केही फरक पर्दैन, लेजहरू खान उसले खानुहुन्न कि, तर म खाइदिन्छु कि, किनिहाल्यो के गर्ने अब म खान्छु। उहाँले फ्यान्टा रोज्नु हुँदैन कि है। जस्तो उहाँले जङ्क फुडलाई टोटली अभोइड गर्नुहुन्छ नि। स्कुलमा पनि बर्थडेमा चाहिँ उहाँले अब चक्लेटहरू केकहरू अभोइड गर्नुहुन्छ कि स्कुलमा चाहिँ बर्थडे छ भने फ्रुट्सहरू पठाइदिने गर्ने भनेर यहाँबाट त्यही नै रहेछ। मैले पनि घरबाट अब मेरो नानीको बर्थडे छ भने केही फ्रुट्सहरू, बाबुको बर्थडेमा छ भने त्यही फ्रुट्सहरू नै पठाउँछु होइन, त्यसै नै डिस्ट्रिब्युट गरिरहेको रहेछन् कि स्टुडेन्टहरूलाई। यो चाहिँ धेरै राम्रो सबभन्दा राम्रो पक्ष नै यही लाग्यो कि मलाई।
र यसमा चाहिँ अर्को एउटा मैले कता एउटा किताबमा पढेको थिएँ होइन, बच्चाहरू मेन्टल्ली एकदमै त्यो दुविधापूर्ण अवस्थामा गुज्रिन्छन् अरे कहिलेकाहीँ। जस्तो उदाहरणको रूपमा कहिलेकाहीँ स्कुलबाट एउटा कुरा सिक्ने होइन, हामीले होइन नि त्यो होइन भनेर बुवा आमाले चाहिँ त्यो त्यसको ठ्याक्क अपोजिट क्रियाकलाप गर्ने। जस्तो तपाईँले किनिहाल्यो होइन, तर तपाईँले त्यो बच्चाकै अगाडि नखाएर पछि खाइदिएको भए पनि होइन, उसले मैले सिकेको कुरा सही हो भन्ने लाग्थ्यो नि त, होइन कि मेरो मामु जस्तो मान्छेले पनि त खाइदिनु भयो मेरै अगाडि होइन भन्ने कुरा त्यो मेन्टल्ली चाहिँ उसलाई के हुँदो रहेछ नि, त्यो द्वन्द्व सिर्जना गर्छ अरे, त्यस्तो कन्टेन्ट द्वन्द्व सिर्जना गर्छ अरे होइन। अनि त्यो एउटा कुरा मलाई लागेको कुरा जोडिहालेँ यसमा होइन। अब यो जस्तो बाबु नानीहरूले सिकाइको कुराहरू भयो, स्वभावको कुराहरू पनि हामीले गऱ्यौँ यहाँबाट, चेन्जका कुराहरू होइन। अब अर्को कुरा चाहिँ यस्तो टेक केयरिङको सन्दर्भमा सबैभन्दा ठुलो कुरो प्री स्कुलको महत्त्वपूर्ण पार्ट भनेको चाहिँ एकाडेमिक पार्टमा त होइन, टेक केयरिङको जुन सुरुमा तपाईँले अलिकति पनि गर्नुभएको छ। जस्तो अलिकति यहाँ जुन शिक्षक शिक्षिकाहरू हुनुहुन्छ उहाँहरूको टेक केयरिङको पार्ट चाहिँ तपाईँलाई चाहिँ के चिज चाहिँ राम्रो लाग्छ?
उहाँहरूले चाहिँ जस्ट टेक केयर चाहिँ बच्चाहरू प्रि स्कुल भन्ने बित्तिकै टेक केयरै सबभन्दा राम्रो हुनुपर्छ है। मैले भने नि एकदम बालमैत्री वातावरण छ भनेर। मलाई सबैभन्दा डर भने के लागिरहेको थियो नि, मेरो नानीलाई चाहिँ बाबुलाई चाहिँ सुरुमै पटी ट्रेनिङहरू खासै गराउनलाई मलाई तनाव भएन, तर नानीलाई चाहिँ मलाई पटी ट्रेनिङ गराउन मलाई एकदमै गाह्रो भइरहेको थियो। अब स्कुलमा आउँदा सुरुमा उहाँलाई एउटा प्याम्पर युज, एउटा डाइपर लाएर आउनुहुन्थ्यो, ब्यागमा एक्स्ट्रा दुईवटा राखेर पठाउँथेँ है। मैले यो सकिरहेको थिएन, जुन चाहिँ यो स्कुलमा आएर मिसहरूले यो सिकाइदिनु भयो कि अहिले उहाँले दिउँसो प्याम्पर टोटो लाउनु हुँदैन है। यो चाहिँ अब यो के भन्ने, यो बच्चाहरूलाई त एकदमै राम्रोसँग हेर विचार गरेरै त हुने होइन। अनि खानेकुराहरू पनि अब उहाँहरूले सुरुमा मेरो छोरीले मैले खुलाएर मात्रै खाने, नभए केही पनि नखाने गर्ने बच्चा अहिले यहाँ आएर आफैले खान सक्ने भएकी छिन् है। अनि सुरुमा चाहिँ उहाँले खुलाइदिनुहुन्थ्यो, अनि पछि पछि उहाँले ट्रेन गरिसक्नुभयो कि यसरी खाने भनेर।
कतिको सन्तुष्ट हुनुहुन्छ अब यो विद्यालयमा? कति 2-3 वर्षै भयो होइन, 3 वर्ष जति भयो होइन, 3 वर्ष भयो। यो एउटा अभिभावक सन्तुष्टिको कुरा हुन्छ नि, यहाँ पठाउनको लागि अथवा यहाँ स्टे गरेर बस्नको लागि कतिको तपाईँ ह्याप्पी अथवा सन्तुष्टि कतिको हुनुहुन्छ?
यसमा त एकदमै सेटिस्फाइड छु म होइन। जुन रूपमा स्कुलमा हुनुपर्ने त्यो सबै कुराहरू छ होइन। सबभन्दा पहिला त बच्चाहरू स्कुल जानलाई चाहिँ म मेरो बाल्यकाल सम्झिन्थेँ, स्कुल भन्ने बित्तिकै जानै मन गर्दिनँ थियो। मम्मीले सधैँभरि जस रोएरै जान्थेँ म स्कुल, तर मेरो नानी बाबुहरू चाहिँ स्कुल भन्ने बित्तिकै खाना खाने बेला स्कुल जाने बेला हुन लाग्यो, ल ल ल ल ल गाडी आउने बेला भयो भनेर छिटो जस स्कुल जाने भन्ने बित्तिकै रमाएर जान्छन् कि उनीहरू, सबभन्दा त्यो हो कि। अनि के भन्न लागेको थियो मैले बिर्सेँ। अनि जस स्कुल भन्ने बित्तिकै रमाउँछन् बच्चाहरू, खुसी।
होइन, स्कुल आउनको लागि चाहिँ उनीहरूले चाहिँ कतिपय चाहिँ विद्यालय जाने भनेपछि त्यो मनोवैज्ञानिक रूपमा चाहिँ होइन कतिपयलाई चाहिँ पेट दुख्ने यदि गर्ने त्यस्तो हुने हुन्छ नि त। तर बाबुहरूमा नानीमा ह्याप्पिनेस कुराहरू स्कुल जाने भनेपछि एकदम स्वतस्फूर्त रूपमा आज स्कुल छ भन्ने स्वभाव चाहिँ विकास डेभलप भएको छ भन्ने कुरा गर्नुभयो। अब यो जिएसलाई हामी अन्तिम अन्तिममा पनि छौँ होइन, जिएसलाई राम्रो बनाउन अथवा एउटा राम्रो विद्यालय बन्नको लागि होइन, अथवा जिएसलाई अझै राम्रो बनाउनको लागि या यो प्री स्कुललाई अझै राम्रो बनाउनको लागि चाहिँ एकजना अभिभावक, तपाईँले अभिभावक भन्नाले ओभरअल अभिभावकको प्यारेन्ट्सहरूको प्रतिनिधित्व गर्नुभएको छ नि त अहिले त, यो प्यारेन्ट्सको तर्फबाट के सुझाव दिन चाहनुहुन्छ?
यो जे पनि कुरा के छ भने अब लर्निङ बाई डुइङ भन्छ नि, त्यही नै छ यहाँ पनि। अब सुरुमा मैले यो जेस स्कुलको बारेमा हेर्दाखेरि पहिला छुट्टै खालको सानो बिल्डिङ थियो, त्योबाट यहाँ भयो होइन, यता अब सर्यो होइन। यसै गरेर अब उहाँहरूले चाहिँ इम्प्रुभमेन्ट गर्दै बिस्तारै ग्रेजुअली बिस्तारै बिस्तारै गरिराख्नु भइरहेछ कि। जस्तो फिडब्याकहरू पनि अभिभावकबाट लिइराख्नुहुन्छ उहाँहरूले, के कसो गर्दाखेरि हाम्रो स्कुल बेस्ट हुन्छ होइन, तिनीहरू गरिराख्नु भइरहेछ। अब जो सबै कुराहरू गर्दै राम्रो विकास भइरहेछ कि स्कुलमा।
जस्तो हजुरले भन्नुपर्दा 1 2 3 भनेर भन्दा यो चिज भयो भने अझ राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ के छन्?
हजुर, त्यसमा चाहिँ त्यस्तो खासै चाहिँ छैन है। अब अस्ति एउटा मैले एउटा कम्प्लेन गरेको थिएँ, त्यो चाहिँ फेरि यहाँ स्कुलको कमजोरी होइन, मैले जस्तो भिटामिन ई को खुलाउनलाई चाहिँ स्कुलमै व्यवस्था हुनुपर्ने भन्दाखेरि उहाँले चाहिँ धेरै नै हो म्याम, हामीले पनि एकदम सोचेका हौँ, स्कुलमै हामीले भिटामिन ईहरू चाहिँ खुलाउन पाए हुन्थ्यो भनेर हामीले पनि माग गरेका हौँ, त नमिल्ने रहेछ भन्नुभयो है। जस एउटा न एउटा कुरा उहाँहरू चाहिँ कम्युनिकेसन ग्याप चाहिँ हुँदैन, कम्युनिकेसन भनेको भेरी इम्पोर्टेन्ट थिङ होइन। त्यसमा चाहिँ अब जस्तो मलाई लागेको कुराहरू ट्याक्क भनिहाल्छु, उहाँले चाहिँ ट्याक्कै क्लियरिफाई गरिहाल्नुहुन्छ होइन। जस राम्रो छ स्कुल होइन।
अब अन्तिममा तपाईँलाई मन परेको यो स्कुलको राम्रो पक्षहरू 1 2 3 4 5 गरेर भन्नुपर्दा पोइन्टमा होइन, तपाईँलाई मनपर्ने कुराहरू चाहिँ के हो?
न फर्स्टमा चाहिँ क्रिएटिभिटी नै भन्छ होइन, यहाँको बच्चाहरूमा चाहिँ क्रिएटिभ नेचरका हुन्छन् है फर्स्ट कुरा। अब अफोर्डेबल प्राइस होइन, अफोर्डेबल प्राइस छ। अब ए ग्रेडको अब स्कुल भए तापनि अफोर्डेबल प्राइस छ होइन, बालमैत्री छ होइन, बालमैत्री छ। अनि बच्चाहरू चाहिँ एकदम आत्मनिर्भर चाहिँ हुने रहेछन् है उनीहरू। जस्तो कि मेरो अब बच्चा जहिले बच्चालाई कम्पेयर गर्छु मैले, सानो नानीलाई मैले लुगा लगाइदिनु पर्दैन, उसले चाहिँ उहाँले आफ्नो लुगा आफ्नो जुत्ताहरू आफै लाउन खोज्नुहुन्छ। मैले लगाइदिएँ भने पनि फुकालेर फेरि आफै लाउनुपर्छ उहाँलाई। त्यो चाहिँ छ, आत्मनिर्भर चाहिँ बन्नलाई चाहिँ यहीँबाट सिक्ने रहेछन् के बच्चा।
चारवटा भयो। अब एउटा
हजुर। अब एउटा चाहिँ के भने अब धेरै हजुर होइन, यता चाहिँ के छ भनेपछि यहाँ चाहिँ कम्पिटिसन पनि बढी छ नि, धेरैजना अब स्टुडेन्टहरू नै हेर्नु न 13वटा बस्छ यहाँ, स्टुडेन्ट नम्बर अफ स्टुडेन्ट धेरै छ नि त, त्यो भने कम्पिटिसन बढी भयो नि त होइन।
यहाँले केयरिङको कुरा गर्नुभयो होइन?
त्यो कम्पिटिसन पनि चाहिन्छ राम्रो हुनको लागि, र एकदम उत्कृष्ट भएको कारणले त यति धेरै स्टुडेन्टहरू यहाँ कलेक्ट गर्न सफल भएको छ नि स्कुल होइन। जस राम्रो छ ओभरअली सबै कुरा राम्रो छ होइन। यही नै हो सर।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you हजुरलाई पनि होइन, मलाई अब यतिसम्म भन्ने मौका होइन, आफ्नो के राम्रो नराम्रो जे छ त्यो भन्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई पनि धन्यवाद छ।
हस्, thank you so much.
हजुर।
उहाँ हुनुहुन्थ्यो अभिभावक शिला चौधरी, हाम्रा सहकर्मी श्रीधर उपाध्यायसँग कुराकानी गर्दै। आजको कार्यक्रम उज्यालो संसारमा प्रारम्भिक बाल कक्षा कस्तो हुनुपर्दछ, सिकाइ सहजीकरणमा बाल कक्षाको वातावरणले के प्रभाव पार्दछ र अभिभावकको चाहना कस्तो छ, यिनै विषयको परिधिभित्र रहेर कुराकानी गर्यौं। प्रारम्भिक बाल कक्षा सुरक्षित र बालमैत्री वातावरणको हुनुपर्ने, आकर्षक र सजावटको हुनुपर्ने, खेलबाट सिकाइको वातावरण हुनुपर्ने, बालमैत्री पूर्वाधारहरू हुनुपर्ने, पर्याप्त शिक्षण सामग्री हुनुपर्ने आजको छलफलबाट जान्न पायौं। गैडाकोट इंग्लिश स्कुलसँगको सहकार्यमा उत्पादित यस उज्यालो संसारको आजको श्रृङ्खलाबाट बिदा लिनुपर्ने बेला भएको छ। आजको कार्यक्रम पुरै सुन्नु भएको छ। कृपया हामीलाई प्रतिक्रिया दिनुहोला। हाम्रो व्हाट्सएप नम्बर 9855051802मा आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन सक्नुहुनेछ। आजको श्रृङ्खला उत्पादन तथा प्रसारणमा सहयोग गर्ने प्राविधिक मित्र राजेन्द्र श्रेष्ठ, यो कार्यक्रम सुनेर सहयोग गर्ने तपाई प्रिय श्रोताप्रति हार्दिक धन्यवाद दिँदै म प्रमिला लामिछाने बिदा हुन्छु। नमस्कार।